रूपन्देहीको लुम्बिनीपछि सिराहामा पनि चुल्ठो काट्ने हल्ला फैलिएको छ। प्रेत आत्माको अन्धविश्वासमा हरेक घरको प्रवेशद्वार, झ्याल र ढोकामा निमको पात तथा कागती, लसुन र खुर्सानीको माला उनेर सिउरिएको छ। प्रेत आत्माको डर फैलिएपछि विद्यालय जाने छात्राहरू त्रसित छन्।
मान्छेहरूलाई केस काटेपछि 4 दिनमा कि 5 दिनमा एक हप्ता मरिहाल्छ सर। काटेपछि पागलै जस्तै भइहाल्छ। सबैको घरमा निमको पत्ता, नेमुको पत्ता, लसुन, प्याज बाँधेको छ।
सामाजिक सञ्जालहरूको झुटो प्रकरण भाइरल बनेको छ। सामाजिक सञ्जालका कारण झनै त्रासदी फैलिएको छ। चुल्ठो काटेर महिला बौलाएको हल्लाको वास्तविकता अझै खुलेको छैन।
निकललियै, सिटी रिक्शामे चढ़लियै, ताबेमे फोन एलै तऽ हमरे छिमेकीके छलै जे मामाके बेटी, कहलकै बड़ो सब हमर मामाके बेटीके केस काटि लेलकै तऽ मरि गेलै। तऽ उएह खबर एलै तब आओर डर भऽ गेल। काल्हिसँ तऽ आओर डर भऽ गेल छै।
जहाँसुकै हामी यो हल्लाको भरमा होइन, एकअर्काबाट जस्तै फेसबुकबाट भयो, ट्विटरबाट भयो, यिनीहरूबाट होइन, सामाजिक सञ्जालबाट विभिन्न प्रकारको कुरा सुन्ने गरिन्छ। त्यस्तै मैले यो इन्डिया टिभी या आज तक के भन्छ नि, त्योबाट यो यस्तो पनि सुनेको थियो कि यो चाइनाले चाहिँ केमिकलबाट केही गर्न खोजिरहेछ कि भनेर होइन, त्यस्तो ऊ छ कि भनेर त्यस्तो पनि समाचारमा आएछ। त्यसको यथार्थ के हो भने हामीलाई अहिलेसम्म केही थाहा पाएको छैनौँ, हामी अन्य मानिस।
भारतबाट फैलिएको यो हल्ला तराईका छिमेकी जिल्लाहरूमा पनि फैलिँदै गएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ।